यो हिजो छानबिन आयोगमा बयान त दियो रमेश लेखकले, त्यसका पनि छोराछोरी यसै गरेर मराउनु भन्ने म यहीँदेखि ऊ दिन्छु, त्यसलाई श्राप दिन्छु। त्यसका छोराछोरी पनि यसरी गोली खाए खरी मराउनु त्यसैको अगाडि उसलाई कस्तो हुने रहेछ, त्यो गद्दार मान्छे रहेछ, आमालाई बिमारी आमालाई छोडेर गयो, देख्नुभयो नि। त्यति मात्र होइन, मैले कञ्चनपुर क्षेत्रमा 3 बासीलाई चुनावको बेलामा भनेको हो, रमेश लेखक फ्रड मान्छे हो, यसले तपाईँहरूले जिताएर नराम्रो काम गर्यो भने यसको जिम्मा तपाईँहरूले पनि लिनुपर्छ। भोट दिने जतिले त्यसलाई भोट दिने जतिहरूलाई पनि यो पाप लाग्छ। 76-77 जनाले सादत प्राप्त गर्यो, ऊ त्यसैले त्यो मान्छे राम्रो होइन।
उहाँले त मैले मारेको होइन भनिरहनु भएको छ त।
कोही मान्छे काङ्ग्रेस राम्रो छैन, कोही मान्छे काङ्ग्रेस हो भने त्यो राम्रो होइन। 7 सालमा 8 सालमै विद्यार्थी नेता चिनिया काजीको हत्या गरेको होइन, तिनीहरूको नेतृत्वमा, काङ्ग्रेसहरूको नेतृत्वमा मारेको होइन। तिनीहरू त मार्नै पार्टी हो त सुरुदेखि नै।